र सन्तान परिवार दिगो भएन भने अरूले संरक्षण गरेर लान्छु भन्यो भने पनि लास्टमा म लान्छु भन्यो भने त्यहाँ सङ्घ संस्थाले म राख्छु भन्न मिल्दो रहन्छ। त्यस कारणले परिवार एउटा बौद्धिक छैन, परिवारसँग एउटा समझदार छैन भने त्यो कलाकारिता चाहिँ कुनै बेला फेरि सडकमा आउँछ भन्ने कुरा चाहिँ ज्वलन्त उदाहरण हो। अपेक्षाले पिरोल छ, मैले ठुलो अपेक्षा लिएकै छैन।
एकदमै
जन्म घरमा छोरा झैँ बस्न बरेलाई कहिले पाउला छोरीको जातैले निलैलै, देख्न साथै लट्ठै पार्ने के छौ बहिनी खा। कलाकारिताको एउटा त्यो नसा नसामा चाहिँ दुवैजनालाई सँगै भएको हो। मान्छेको दृष्टिकोण दोहोरी गायिका भन्ने हुन्छ, तर यो अथाह प्रतिभाको कुरा हो भनेर चाहिँ भनिन्छ नि। सपना त्यो जुन निदाएका बेला देखिएको सपनालाई सपना भनिँदैन, जसले मान्छेलाई निदाउन दिँदैन त्यो चाहिँ सपना हो भन्छ। मलाई जहिले पनि मेरो एउटा सपनाले निदाउन दिँदैन थियो र मेरो परिवारले चाहिँ एकदमै, मेरा छोरीहरू पनि बढिसकेपछि चाहिँ मैले कार्यक्रममा जाँदा पनि मलाई एकदमै घर परिवारको चिन्तै नलिनु, हामी व्यवस्थापन गर्छौँ जानुहोस् भन्दै एकदमै सरसहयोग गर्नुभयो। र श्रीमानको सहयोग र मेरो अब अझ मेरो काकु भेलु बाजेले समाजमा के सन्देश दिएको छ त, भोलिको पुस्ताले भेलु बाजेबाट के सिक्ने र यो जुन हाम्रो ल्याउनु भएको छ उहाँहरूलाई उचालेर र त्यसले उहाँहरूले चाहिँ के पाउनु भएको छ। असली कलाकार पनि मर्ने र समाजमा आउँदै गरेका ऊर्जावान कलाकारहरूलाई यसले एकदमै असर पर्छ। किनभने ओहो यसो गर्दा पो भाइरल हुने रहेछ होइन, यसो गर्दा पो चलिने रहेछ, यसो गर्दा पो चिनिने रहेछ। आज हामी 15 वर्षदेखि दुःख गरेका छौँ, काठमाडौँमा चिन्नुहुन्न, तर भेलु बाजेलाई सेल्फी खिच्ने र उसको भिडभाड हुन्छ।
लामो समयदेखि पूर्वमा दोहोरी क्षेत्रमा पक्कड जमाउन सफल गायिका गङ्गा गौतम हुनुहुन्छ हामीसँग। नमस्कार,
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु,
गङ्गा गौतम, तपाईँको आफ्नो परिचय आफ्नो ठाउँमा एकदमै बलियो छ, तर नेपाली सिरियलको क्षेत्रमा होस् अथवा म्युजिक भिडियो बनाउने क्षेत्रमा होस्, दीपक आचार्य काकु कि तपाईँ दिदी हुनुहुन्छ।
एकदम।
तपाईँको भाइ पनि कलाकार, तपाईँ पनि कलाकार। पहिला चाहिँ को कलाकार थियो?
कलाकारिताको एउटा त्यो नसा नसामा चाहिँ दुवैजनालाई सँगै भएको हो। हामी सानोदेखि नै क्लब खोल्ने अनि त्यहाँ चाहिँ हामी रिहर्सल गर्ने होइन। म मेरो क्षेत्र साङ्गीतिकतिर गयो, भाइको अभिनयतिर गयो र उसले हामीले सँगसँगै जस्तो ऊ स्ट्रगल गरेर सानसानो सर्ट मुभीहरूमा अभिनय गर्ने सिक्ने क्रममा म लाइभ दोहोरी गाउँथेँ। हाम्रो यात्रा सँगसँगैको हो। अब ऊ काठमाडौँ बसेर अलिकति अब काकुको नामले ऊ भयो, हामी इटरीमै छौँ, हामीलाई थोरै प्रदेशबाट चिनिँदै चिनिँदै भर्खर अलिअलि खोजी हुँदैछ, त्यति फरक।
परिचित हुनुहुन्छ संसारभर। गीत रेकर्डै गर्न थालेर गाउनु भएको चाहिँ नि कति भयो?
मैले रेकर्ड धेरै वर्ष दोहोरी गाएँ। मैले एकदमै चुनौती थियो पूर्वमा दोहोरी गाउन, अनि दोहोरी गाएपछि चाहिँ एउटा पहिचानको रूपमा नि एल्बमहरू निकाल्नुपर्छ भन्ने कुराले चाहिँ मैले 5-6 वर्ष मात्रै भयो दोहोरी गाएको, तर लगभग 50-60वटा म्युजिक भिडियोहरू चाहिँ युट्युबमा छन् र अडियो पनि पेन्डिङमा 5-7वटा छन्, 10वटा जति।
रेकर्ड गर्न थाल्नु भएको चाहिँ?
जस मैले 5-7 वर्षमा पनि वर्षमा 5-7वटा 5-7वटा 10वटा जति गीतहरू बनाइराखेँ।
पूर्वमा सबैभन्दा बढी चिनिएको हजुरको एउटा गीत हामीलाई सुनाइदिनु न थोरै।
सबै गीतहरू त अलिअलि त सुनेको जस्तो लाग्छ। म आयोजकहरूले पनि अर्गनाइजरहरूले महोत्सवमा जाँदा यो गीत त सुनेको जस्तो भनेर, तर टक्क जिब्रोमै झुन्डिएको त छैन। तर मेरो पहिलो गीत पनि हो, एकै टुक्रा सुनाउँछु, पूर्वेली गीत राजेश पाल राई र मैले गाएका छौँ। यो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ। त्यति राम्रो क्वालिटीको भिडियो छैन, म यसलाई फेरि रिभिडियो गर्दैछु।
ए, रि गर्दै हुनुहुन्छ।
एकै टुक्रा यो चाहिँ आदरणीय बलराम समालले सङ्गीत संयोजन गरिदिनु भएको छ, शब्द मेरो आफ्नै रहेको छ र कुमार विवाहितले शब्दमा सहयोग गर्नुभएको छ। थोरै एक टुक्रा। हो यो दाजुको घर अरे चतारा, जाउँ त बाटो छ रे खतरा, हिले पाख्रे बास देख्न साथै लट्ठै पार्ने के छौ दाजु खास, देख्न साथै लट्ठै पार्ने के छौ बहिनी खास। अरू चाहिँ युट्युबमा हेर्न सक्नुहुनेछ।
वाह, कस्तो मिठो गीत, मिठो आवाज। आदरणीय दर्शकवृन्द, हामीसँग काकुकी दिदी हुनुहुन्छ यति बेला गङ्गा गौतम। अलिकति छायामा पर्नु भएको गायिका जस्तो पनि लाग्छ, किनभने यति मिठो आवाज छ। काठमाडौँमा त अब लोकदोहोरी क्षेत्रमा यतिको आवाज हुनेले त पक्कड जमाएर बसेका पनि छन् होइन। तपाईँलाई चाहिँ के कारणले गर्दाखेरि यो सङ्गीत क्षेत्रमै आउँ आउँ बनायो भन्नुहोस् न?
मेरो विधा चाहिँ दोहोरी हो हैन। दोहोरीलाईमा चाहिँ आउँ बनाउनुसँग एउटा तीव्र इच्छा र आन्तरिक क्षमता हुनुपर्छ। मैले दोहोरी गाउँछु भनेर रहर गरेर हुँदैन।
पक्कै पनि।
मैले व्यावसायिक रूपमा नै सुरुमा मैले दोहोरी लिड गरेर आएको हुँ र यो दोहोरी मलाई चाहिँ अब गाउँमा सवाल जवाफ यसो राति जागरणमा बस्दा टक्क टक्क एन्सर दिन सक्ने, अनि सानैदेखि म साहित्यिक अब कविताहरू गजलहरू लेख्ने कार्यक्रमहरू सञ्चालन गर्ने, त्यस्तो हुँदाखेरि चाहिँ दाइहरूले ल तिमी त यसरी ठक्क ठक्क एन्सर पो दिन सक्छौ, तिमीले यसलाई व्यावसायिक बनाउन पर्छ भनेर हौसला पनि दिनुभएको थियो। र बिहे पछाडि चाहिँ मैले बच्चाहरू हुर्काउँदै बढाउँदै यसलाई व्यावसायिक बनाएँ। त्यो एउटा आन्तरिक इच्छाले हो। दोहोरी चाहिँ इच्छा पनि थियो र मसँग एउटा क्षमता के हो त भनेर मैले आफैलाई चिनेर आफैलाई प्रश्न गरेर मसँग के छ त सम्भावित क्षमता भनेर आफूले आफूलाई चिनेर चाहिँ दोहोरीमा चाहिँ मैले लागि परेको छु। निरन्तर रूपमा अभ्यासरत छु।
अब विवाह गरेपछि त छोरी मान्छेलाई चाहिँ नि गाह्रो हुन्छ भन्छन्, तपाईँले त झन् विवाह गरेपछि पो सुरु गर्नुभएछ नि, के छ तपाईँको?
मेरो परिवार चाहिँ एकदम सुन्दर परिवार छ। श्रीमान स्कुलमा प्रधानाध्यापक हुनुहुन्छ र एउटा शिक्षकले थुप्रै बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ उत्पादन गर्नुभएको छ। र मेरो बिहाभन्दा अगाडिकै इच्छा हो म कलाकार सानोतिनो जस्तो भए पनि मेरो आफ्नो आन्तरिक इच्छालाई अघि मैले भने बाहिर ल्याउन सकौँ भनेर मेरो इच्छा थियो। र बिहे पछाडि पनि मेरो त्यो इच्छाले सधैँ मलाई सुत्न दिएन। भनिन्छ नि सपना त्यो हो जुन निदाएका बेला देखिएको सपनालाई सपना भनिँदैन, जसले मान्छेलाई निदाउन दिँदैन त्यो चाहिँ सपना हो भन्छ। मलाई जहिले पनि मेरो एउटा सपनाले निदाउन दिँदैन थियो। र मेरो परिवारले चाहिँ एकदमै मेरा छोरीहरू पनि बढिसकेपछि चाहिँ मैले कार्यक्रममा जाँदा पनि मलाई एकदमै घर परिवारको चिन्तै नलिनु, हामी व्यवस्थापन गर्छौँ जानुहोस् भन्दै एकदमै सरसहयोग गर्नुभयो। र श्रीमानको सहयोग र मेरो अब अझ मेरो काकु आदरणीय निर्देशक तथा स्क्रिप्ट राइटर हुनुहुन्छ, खास अभिनयभन्दा पनि उहाँको त्यो पहिचानले चिनेको छ। उहाँले पनि मलाई सधैँ उत्प्रेरणा दिने, अझ उहाँले त काठमाडौँ नै आऊ होइन, काठमाडौँ बसेर चाहिँ दोहोरीलाई अझ व्यावसायिक बनाउनु चाहिँ एउटा स्वच्छ मनोरञ्जन हो। मान्छेको दृष्टिकोण दोहोरी गायिका भन्ने हुन्छ, तर यो अथाह प्रतिभाको कुरा हो भनेर चाहिँ यो सबै माहौल मिल्यो के परिवार, माइती, साथी सङ्गति। अब सँगैसँगै अन्जु गौतमसँग मेरो गायिका बहिनी, उहाँहरूसँग सँगैसँगै हामी एउटा कम्पिटिसनमा भेट भएका, त्यतिखेर म दोस्रोमा थिएँ पूर्वाञ्चल व्यापी, उहाँ सान्त्वना पर्नुभयो। अनि जब उहाँलाई मैले पथरीबाट चाहिँ इटरी आउनुहोस् बसाइँ सरेर हामी साङ्गठनिक रूपमा अगाडि बढ्नुपर्छ भनेर अन्जु गौतम आइसकेपछि झन् कस्तो भयो भने उहाँ गीत रेकर्ड गर्न थाल्नुभयो, उहाँ दोहोरी गाउनुहुन्न थियो। अनि मलाई त ओहो गीत रेकर्ड गऱ्यो भने त मलाई नचिन्ने उहाँलाई चिन्ने, म त्यत्रो अगाडिदेखि लागेको, अन्जु तिम्रो गीत चाहिँ बजिरहेको थियो टिभीमा भनेपछि त मैले ए म पनि रेकर्ड गर्छु, रेकर्ड गरेको झन् चिन्दो रहेछन् भनेर यो साथी सर्कल सबैको समायोजनले चाहिँ म आज यो ठाउँमा छु।
सबैजनाको साथ र सपोर्ट बिना त कोही पनि अगाडि बढ्दैन।
हजुर,
सबैभन्दा पहिला परिवारको साथ सपोर्ट चाहियो।
हो हो,
भाग्यले तपाईँले त्यस्तै परिवार पनि भेटाउनु भयो, माइतीको पनि साथ सपोर्ट छ।
एकदम आभारी छु।
अब लोक दोहोरी भन्ने बित्तिकै नाक खुम्च्याउने चलन थियो र अझै पनि केही व्यक्तिहरूमा छ, तर लोक दोहोरी भनेको चाहिँ नि त्यो हाम्रो पहिचान हो, यो कुरा चाहिँ भुल्नु भएन। तर नाक खुम्च्याउन बाध्य पनि त यही भित्रका व्यक्तिहरूले बनाएका हुन् भन्ने लाग्दैन यहाँलाई?
एकदम लाग्छ योजनाजी, म चाहिँ मिडियामा पनि काम गर्छु होइन, म एउटा सामाजिक अभियन्ता हो। मैले थुप्रै वर्ष आइएनजिओमा एउटा महिलासँग नजिक रहेर काम गरेँ। लोकदोहोरीलाई यो नाक खुम्चाउने अवस्थामा ल्याउने हामी नै हौँ, मिडिया हो, अर्गनाइजर हो, किनभने त्यस्तै भाइरलवाला गीत गाउनेहरूलाई स्टेजमा त उपहार दिने होइन। सिर्जना यति मिठा गाउँमै गएर अध्ययन गरेर लोकगीत साहित्य के हो त, लोक संस्कृति के हो त भनेर अध्ययन गरेर बजारमा गीत ल्याएका गायक गायिकालाई नहेर्ने होइन, त्यस्ता स्रष्टा त्यस्ता सर्जकलाई छायामा पारेर छोटो समयमा भाइरल भएका गीतहरू जसले पुरापुरी गीत सुन्दा नि केही सन्देश दिएको हुन्न, त्यस्ता गीतहरूलाई सबै सरोकारवाला संस्थाहरूले चाहिँ प्राय धेरैले चाहिँ उचाल दिनुभयो। उचाल दिएको कारणले एउटा असली स्रष्टाहरू मरेको अवस्था थियो र बिचमा फेरि तिनै सरोकारवाला संस्थाहरूले चाहिँ यसलाई अध्ययन गर्नुभएको छ र यसलाई अलिकति न्यूनीकरण गर्ने अहिले अवस्थामा छ। अहिले फेरि लोकगीतले एउटा राम्रो अवस्था, लोकदोहोरीले राम्रो अवस्था लिएको सुधारात्मक अवस्थामा छ मेरो आफ्नो बुझाइमा चाहिँ।
पक्कै पनि सुधारणको अवस्थामा छ। विश्वमा होस् अथवा क्लबतिर हेर्ने हो भने पनि लोकगीतहरू एटलिस्ट रिमिक्स गरेर भए पनि उनीहरूले सुन्ने फ्लेभरमा, विदेशीहरूले सुन्ने फ्लेभरमा, युवा जमातले सुन्ने फ्लेभरमा
हो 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 हो। पुराना गीत चलेकालाई फेरि नयाँ पुस्ताको कानसम्म पुर्याइदिने होइन, यस्ता कुरा लोकगीतै खोज्ने त्यस्तो कुराहरू चाहिँ भइरहेछ।
त्यो काम, त्यो त एकदमै राम्रो पक्ष भयो।
हजुर,
तर दोहोरीलाई फोहोरी बनाउनेहरूलाई पनि त केही कटघरामा ल्याउने, उनीहरूलाई चाहिँ सम्झाउने अथवा केही सजाय भएको थियो भने त अझै राम्रो हुन्थ्यो होला नि।
त्यो भइसक्यो। अस्ति एउटा सुरुवाती नै भयो, लोकदोहोरी प्रतिष्ठानले चाहिँ लाइभ दोहोरी गाउने छाडा कलाकारहरू भनेर एक दुईजनाहरूलाई चाहिँ कारबाही नै गरेर निष्कासन गर्ने सम्म अवस्था थियो। त्यतिखेर माफी मागेर केही क्राइटेरिया तोकेर उहाँहरू फेरि फर्किएर लाइभ दोहोरीमा आउनु भएको छ। भनेपछि उहाँहरू सचेत भइसक्नु भएको छ। अब हामीले बुबा आमा परिवार समाजसँग बसेर दोहोरी सुन्न सक्ने खालको चाहिँ गाउनुपर्छ है भनेर चाहिँ त्यो अलिकति केही न केही चाहिँ झस्काउने काम चाहिँ हुँदैछ मेरो विचारमा।
ए भनेपछि अब त्यसरी छाडा दोहोरीलाई फोहोरी बनाउन पाइँदैन, नियम आइसक्यो।
पाइँदैन, त्यो नियम आइसक्यो। अस्ति त हाम्रो थाहा पनि छ, धेरै हेर्नु भएको छ। भर्खरै हाम्रो लाइभ दोहोरी गाउने केही कलाकारहरूलाई चाहिँ उहाँहरूले चाहिँ बोलाएर मिटिङ बैठक बसेर त्यसका मापदण्डहरू यी हुन् भनेर चाहिँ सम्झाउनु भएको छ।
हो हो,
एक दुईपल्ट त मान्छेलाई सुध्रिने मौका पनि दिनपर्छ। यो हो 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 होमा चलेको हुन्छ कि लहै लहैमा चलेको हुन्छ, हाँसिदिन्छन्, राम्रै होला भन्ने हुन्छ। अनि त्यस्ता केही कलाकारले गर्दाखेरि जस्तो राजु परियार, उहाँले कहिले पनि अहिलेसम्म अश्लील दोहोरी गाएको मैले हेर्दासम्ममा चाहिँ छैन। त्यस्ता कलाकारहरूलाई पनि त्यसै खाडलमा मुसिदिन्छ कि भन्ने ठुलो डर छ।
पक्कै पनि
र सरकारवाला संस्थाहरूले खबरदारी चाहिँ गर्न थाल्नु भएको छ, गर्दै हुनुहुन्छ।
खबरदारी चाहिँ भइसकेको छ होइन। तर अब यो मान्छेलाई भाइरल बनाउने युट्युबतिर ल्याएर अनि त्यसपछि तिनै भाइरललाई ल्याएर गीत सित गाउन लाउने, भेलु बाजे जस्तै सचिन परियार अनि त्यो चाउमिन के दाई कि के जाति अरे, तिनीहरूलाई चाहिँ तपाईँको भनाइ के छ त?
अनि फेरि सडकमा झार्ने।
के सल्लाह दिनुहुन्छ एउटा राम्रो लोकदोहोरी गायिका भएको हैसियतले?
म त धेरै यस्तामा धेरै सामाजिक सञ्जालमा पनि मैले प्रतिक्रियाहरू दिँदाखेरि चाहिँ म लेखिरहन्छु, किनभने मलाई चित्तै बुझ्दैन भेलु बाजेले समाजमा के सन्देश दिएको छ त, भोलिको पुस्ताले भेलु बाजेबाट के सिक्ने र यो जुन हाम्रो ल्याउनु भएको छ उहाँहरूलाई उचालेर र त्यसले उहाँहरूले चाहिँ के पाउनु भएको छ होइन, उहाँहरू पनि मुसिनु भएको छ नि त भेलु बाजेसँगै, जसले भेलु बाजेलाई ल्याउनु भएको छ उहाँहरू पनि मुसिनु भएको छ। यो यस्ता केही कलाकारहरू छन्, कलाकार भनेर ल्याउनु भएको छ, तर उहाँको कलाकारिताले समाजलाई चाहिँ एउटा विखण्डनमा पुर्याइराखेको छ, समाजमा विकृति फैलाइराखेको छ। एक दुई टुक्रा छाडा शब्द आधा आधा बोलेर मनपरी बोलेर घर परिवारमा श्रीमती कुहाँ कुहाँ रोइराखेका हामीले भिडियोहरू हेरेका छौँ। यसो गर्दाखेरि चाहिँ असली, मैले अघि भने असली कलाकार पनि मर्ने र समाजमा आउँदै गरेका ऊर्जावान कलाकारहरूलाई यसले एकदमै असर पर्छ।
समाज कता जाँदैछ?
किनभने ओहो यसो गर्दा पो भाइरल हुने रहेछ होइन, यसो गर्दा पो चलिने रहेछ, यसो गर्दा पो चिनिने रहेछ। आज हामी 15 वर्षदेखि दुःख गरेका छौँ, काठमाडौँमा चिन्नुहुन्न, तर भेलु बाजेलाई सेल्फी खिच्ने र उसको भिडभाड हुन्छ। त्यस कारणले
तर त्यो आरिस होइन कि भन्न खोजेको चाहिँ ती मान्छे राम्रो बोल्छन्, मानिलिउँ भेलु बाजे राम्रो बोल्छन्, कसैलाई इन्टरटेन हुन्छ, कसैलाई इन्जोय हुन्छ भने बोल्न लगाउन, ल्याएर स्टुडियोमै धकेल्नु पर्नेछ, माटोक्ने भनेर गीतै गाउनु पर्नेछ भन्ने त छैन नि त।
हो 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 छैन। त्यही त उहाँको असली कलाकारितालाई चाहिँ एउटा प्लेटफर्म दियोस् होइन। अब लास्टमा सडकमा छोडिदिने अवस्थामा सबैले उचालिदिनु भएको छ। हजुरले भने जस्तो कुनै निश्चित प्लेटफर्ममा ल्याएर उहाँको खास कुनै रमाइलो कलाकारिता छ भने त्यसलाई देखाउँ होइन, बाटा बाटामा समातेर हल्ला गराएर मनपरी भनेर जहाँ पनि युज गर्ने चाहिँ प्रचलनले गर्दाखेरि चाहिँ उहाँको त अलिअलि भएको कलाकारिता पनि मरिराखेको होइन, सबै समग्रमा उहाँलाई चाहिँ ओभरअल मूल्याङ्कन गरिराखेको यस्तो छ। त्यस्ता थुप्रैजना हुनुहुन्छ जसले चाहिँ कलाकार नै हो भनेर चाहिँ क्षणिक मान्छेहरूलाई उछालेर चाहिँ कलाकारितालाई मारिराख्नु भएको छ, अन्याय पुगेको छ,
त्यो भाइरलको नाममा कलाकारितालाई मारिरहेको छ, आफ्नो जुन क्षमतावान कलाकार छन् उनीहरूलाई पनि असर परिरहेको छ।
मारिरहेको छ। हो हो
अब सचिन परियारको कुराकानी गर्नुपर्दा अहिले फेरि आमाको कुरा पनि आइरहेको छ। एउटा क्षमता भएको मान्छे त हो नि त सचिन, त्यो बाल कलाकार, त्यो सानो भाइ होइन, त्यसलाई पनि दुरुपयोग गर्यो है, सचिनलाई पनि दुरुपयोग भयो नि त है।
हो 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 हो। यसमा चाहिँ मेरो आफ्नो आफ्नो अनुसन्धान अनुभूतिमा जब एउटा सन्तान भनेको परिवारको अधिकारको कुरा हुँदो रहेछ होइन, र सन्तान परिवार दिगो भएन भने अरूले संरक्षण गरेर लान्छु भन्यो भने पनि लास्टमा म लान्छु भन्यो भने त्यहाँ सङ्घ संस्थाले म राख्छु भन्न मिल्दो रहेछ। त्यस कारणले परिवार एउटा बौद्धिक छैन, परिवारसँग एउटा समझदार छैन भने त्यो कलाकारिता चाहिँ कुनै बेला फेरि सडकमा आउँछ भन्ने कुरा चाहिँ ज्वलन्त उदाहरण हो। उहाँहरू सचिनलाई अर्गनाइजरहरूले एकदमै राम्रो प्लेटफर्म दिनुभएको, इन्द्रेणी जस्तो एकदमै ठुलो प्लेटफर्ममा आएर पनि उसले सो गरेका छन्। उसको एउटा स्कुलसम्म इन्द्रेणीले लगेर एडमिसन गरेका कुरामा फेरि परिवारले बिचमा आएर कहिले लगिदिने कहिले धम्काइदिने, मेरो छोरो निकाल्न पाउँछ भने मैले भने परिवार अब त्यहाँ नाइ भन्न कसैको अधिकार छैन।
त्यही भएर परिवारको साथ चाहिन्छ, परिवारले पनि बुझ्नुपर्छ।
सन्तान भनेको परिवार एउटा बौद्धिक भएन, उसको साँच्चैको क्षमता चिनिदिएन, उसको भविष्यको चिन्ता लिँदैन भने त्यो बच्चाहरूको प्रतिभा पनि मरेर जान्छ, ऊ फेरि जस्ताको जस्तै रहन्छ भन्ने म अहिले चाहिँ आफूले अनुभूति गरेको छु।
यदि क्षमता छ भने मान्छे भाइरल भयो भने गरी खान्छ, जीवन चाहिँ सुधार हुन्छ।
हो हो,
यदि क्षमता छैन, भाइरल भयो भने त्यो फेरि पत्ता साफ हुने रहेछ भनेर चाहिँ पछिल्लो समयका भाइरल केही कन्टेन्टबाट हामी सजिलै सिक्न सक्छौँ।
एकदम भाइरलहरूले हामीले केही पाठ पनि सिक्न पाइराखेका छौँ होइन।
समग्र नेपाली कलाकारिता क्षेत्र, अब तपाईँ मिडियामा पनि हुनुहुन्छ होइन, कलाकारिता क्षेत्रलाई असर चाहिँ अहिले पछिल्लो समय केले पारे जस्तो लाग्छ? हुन त प्रविधि छ, यदि मान्छेसँग क्षमता भयो भने त अहिले त केही कुरा पनि लुक्नै पर्दैन, बाहिर आइहाल्छ, बाहिर गइहाल्छ, सजिलो छ भन्छन् नि। अब तपाईँ त लामो समयदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
कतिजनाले अहिलेको प्रविधिले पनि अलिकति बिगारिरहेछ र प्रविधिले कतिजनालाई प्लेटफर्म पनि दिइरहेछ होइन। अब यही टिकटकै कुरा गरौँ, टिकटकले कति व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूको भित्र आन्तरिक क्षमताहरू गाउँमै बसेको थियो होला, आज व्यावसायिक बनाइदिएको छ होइन। उहाँहरू चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ व्यावसायिक भएर चाहिँ गरी खाने हुनुभएको छ भने कति हेरी नसक्नु टिकटकहरू छन्, त्यो टिकटकलाई बन्द गर्नुपर्ने सम्म च्यालेन्ज दिइराखेको छ होइन। त्यस कारणले यो मैले अघि भने समग्र एउटा मूल्याङ्कन गर्ने, खबरदारी गर्ने एउटा सरोकारवाला सङ्घ संस्था हुनैपर्छ हरेक क्षेत्रको। जस्तो दोहोरी गाउनेहरूलाई चाहिँ कति मापदण्डमा रहेर गाउने, लोकगीतहरू भनेको के हो, लोकगीत गाउनेले के भनेर यो सङ्घ संस्था सरोकारवाला जोसँग सम्बन्धित छ, जोसँग आधिकारिक छ, उहाँहरूले चाहिँ खबरदारी गर्यो भने चाहिँ यस्ता विकृतिहरूलाई चाहिँ घट्छ। यो अघि भने नि टिकटक आउनै नआउने होइन नि त, तर टिकटक बन्द गर्नुपर्ने अवस्था आएको छ नि। टिकटकमा रहेर के गर्न हुने नगर्ने भने त्यो सरोकारवालाले खबरदारी गर्नु पर्यो, उहाँहरूलाई कारवाही गर्नु पर्यो। किनभने त्यसले प्लेटफर्म बाहिर गरी पनि खाएका छन् नि त, त्यो बन्द भयो भने त्यो फेरि प्रतिभाहरू मर्न पनि सक्छन्। उहाँहरूले कहाँ गएर प्लेटफर्म देखाउने त? उहाँहरूलाई त गाउँमा यो प्रतिभा छ भनेर तुरुन्त ल्याएर स्टेज त कसैले दिँदैन, प्लेटफर्म दिँदैन।
पक्कै पनि
त्यस कारणले जो जोसँग सम्बन्धित छ उहाँहरू चनाखो भएर लाग्नुपर्छ। छ नि त, गीतकार सङ्घ छ, सङ्गीतकार सङ्घ छ होइन, हरेकका सङ्गठनहरू छन्, संस्थाहरू छन्, उहाँहरू कानमा तेल हालेर बस्न मिल्दैन, उहाँहरूले खबरदारी गर्नुपर्छ।
असाध्यै मिठो अनि जानकारीमूलक कुराकानी भयो आज। पहिलोपटक हाम्रो स्क्रिनमा हो तपाईँ र धेरैजनाले हेरिरहनु भएको छ।
एकदमै।
एउटा प्रतिभावान कलाकार जो प्रदेश नम्बर 1 मा बस्नुहुन्छ होइन, र मिडियामा पनि आबद्ध हुनुहुन्छ, आफ्नो परिवार उत्तिकै सुन्दर छ, माइती पक्ष घर पक्षको साथ र सपोर्ट छ, भाइरलै हुनुपर्छ भन्ने के आवश्यकता छ त?
योजनाजी, मलाई चाहिँ भाइरल हुन मन छैन होइन। कस्तो भने म निरन्तर एउटा रेसियोमा चलेको व्यक्ति हुँ। मैले गीत सङ्गीत साहित्यसँगै अथाह अध्ययन गरेको छु। मैले 15 वर्ष समाजमा काम गर्नु भनेको त्यो सर्टिफिकेट कुनै पनि सर्टिफिकेटसँग कम्पेयर गर्न सकिँदैन, तर मेरो एजुकेसन पनि त्यत्तिकै हाई लेभलको छ। त्यस कारणले म यही निरन्तर मेरो रेसियोमा मेरो क्षमता अनुसार अगाडि बढेर एउटा समाजमा एउटा सानो इतिहास रच्न पाएँ भने मलाई यो नै आत्मसन्तुष्टिको कुरा हो। मान्छेको अपेक्षा हुँदो रहेछ कि अपेक्षाले पिरोल्छ। मैले ठुलो अपेक्षा लिएकै छैन।
एकदमै।
म अब हामी धेरै कनेक्सन पनि छैनौँ। मलाई यति धेरै सम्मान र माया दिनुभएको छ। मैले प्रदेशका हरेक महोत्सवहरू एटेन्ड गरेको छु, पूर्व पश्चिमदेखि लिएर लेखनाथ महोत्सव होइन, जुन चाहिँ एकदमै ठुलो महोत्सव, हामी चितवन हरिनगरासम्म पुगेका छौँ, मनोहरी महोत्सव दुवैमा पनि मलाई मेरै प्रतिभाले चाहिँ बोलाउनु भएको थियो। भनेपछि मलाई यही रेसियोमा चाहिँ यत्तिकै माया गरिदिनु भयो भने, यत्तिकै सम्मान दिनु भने म पनि यसलाई न्याय दिने काम गरिरहेको हुन्छु। म यही रेसियोमा चल्न पाऊँ, कुनै दिन यो एउटा इतिहास बन्न सक्छ।
काकु यानि कि तपाईँको भाइ दीपक आचार्यको जुन काकु भएर गर्नुहुने अभिनय कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ। अभिनय भन्दा पनि मलाई अब दीपकजीलाई नजिकबाट थोरैले चिन्नुहुन्छ, उसँग ओभरअल क्षमता छ।
हजुर, अनि भित्री प्रतिभा त उहाँको लुकेको प्रतिभा त एकदमै धेरै छ, बाहिर हामीले देखेको काकु हो।
होइन हजुर, काकु म भन्दैछु जस्तो हजुरले अभिनयबाट चिन्नुभयो, कतिले कतिले ओहो दिपकजी त एकदमै राम्रो निर्देशक हो नि भन्नुहुन्छ, कतिले उहाँले स्क्रिप्ट लेखेको यस्तो छ, ऊ गीत पनि लेख्छ। ओभरअल हेर्दाखेरि मलाई उसको अभिनयभन्दा पनि अन्य क्षेत्र चाहिँ अत्यन्तै उत्कृष्ट लाग्छ। अभिनय पनि फरक टाइपको एउटा यङ मान्छेले एकदम हिरो छ, राम्रो है, बुढो भएर गर्नु त्यो भूमिका एउटा कथालाई चाहिँ फेसबाट एक्टिभिटिजबाट दर्शक श्रोताको माझमा पुर्याउन सन्देश दिन सक्नु त्यो अथाह प्रतिभा हो।
बुढो मान्छे भएर गर्नुभएको छ, मन पनि जित्नु अझ अर्को अथाह प्रतिभा हो।
मन पनि जित्नु, के भन्न खोजिरहेछ भने एक्सप्रेसनबाट दिनु भनेको त्यो चाहिँ केहीमा पनि तुलना गर्न सकिँदैन, त्यो फरक क्षमता हो भन्छु म चाहिँ, सल्युट गर्छु।
पक्कै पनि धन्यवाद यहाँलाई एकदम महत्त्वपूर्ण कुराकानी अनि समयको लागि।
मलाई पनि यो प्लेटफर्म चाहिँ मैले पाएको थिइनँ, योजनाजीले सम्झिनुभयो, टाढादेखि आएको थिएँ, इटरीदेखि आएको थिएँ र मेरो अहिले चाहिँ खास म्युजिक भिडियोको सिलसिलामा पनि आएको थिएँ र मैले म्युजिक भिडियो चाहिँ तिजकै गीत अलिक फरक खालको यसचोटि चाहिँ महिला अवेरनेस खालको भन्दा महिला अवेरनेसै भन्दा पनि छोरी चेलीको व्यथा पुरानो कुराहरूलाई चाहिँ बिउजाउनलाई बनाएको छ र यसको म्युजिक भिडियो पनि अलिकति मेहनत गरेर हाम्रो एकै टुक्रा मिल्छ, एकै टुक्रा सुनाउँछ।
ए हजुर हजुर, थोरै सुनाउनु मिल्छ?
र यसको म्युजिक भिडियोको पनि थोरै कहानी, मैले चाहिँ एकदमै पोख्त कलाकार होइन, निर्देशक तथा वरिष्ठ कलाकार दिपाश्री निरौलालाई चाहिँ रोल प्ले गराएको छु। आदरणीय दिदी कविता आले, उहाँले चाहिँ एकै वचनमा यति धेरै सम्मान गरेर मेरो गीतमा चाहिँ दिपाश्रीको आमाको रोलमा हुनुहुन्छ।
ओहो
त्यस्तै कमलमणि दाई, श्री दाई सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यसको निर्देशनमा चाहिँ दिपकजी भएको भए अझै व्यवस्थापन सजिलो हुन्थ्यो, नभएको मौकामा मलाई मुड चल्यो। सुमन सागर जङ्केसी सल्युट गर्न चाहन्छु यो सम्पूर्णको टिमको। र मलाई आउँदा जाँदा यताउति ड्रेसअप होइन, बस्ने ओर्नेमा हौसला बनाउनुपर्छ, मैले पनि बनाएँ भनेर मेरो प्यारी साथी अन्जु गौतम होइन गायिका, उहाँले पनि त्यस्तो कहाँ हुन्छ बनाउनु, हामी छौँ, केही भएन भने भनेर म चाहिँ सेलाइसकेको थिएँ, म म्युजिक भिडियो नबनाउनु भनेर सम्पूर्णलाई चाहिँ सम्झिँदै गीतको एक टुक्रा राजकुमार बगरको शब्द सङ्गीत रहेको छ। थोरै यसलाई सङ्गीत संयोजन कमल सौरागले गर्नुभएको छ, एक टुक्रा सुनाउँछ यता। बर्खा मासमा हिलो र मैलो बरेलाई गाउँथलीले गुण लायो माटैले। जन्म घरमा छोरा झैँ बस्न बरेलाई कहिले पाउला छोरीको जातैले, निलैलै छोरीको जातैले। धेरै नसुनाम, भोलि रिलिज हुँदैछ है।
यसको भिडियो पक्कै पनि आज हामीले अन्तर्वार्ता लिइरहँदाखेरि चाहिँ भोलि चाहिँ उहाँको गीत रिलिज हुँदैछ भन्नुभएको छ।
गङ्गा गौतम भनेर युट्युबमा पनि हेरिदिनु होला, आफ्नै च्यानल छ।
यहाँले सर्च गर्नु आफ्नै च्यानल छ यहाँको होइन, गङ्गा गौतममा यहाँले सम्पूर्ण उहाँका क्रियाकलापहरू हेर्न पनि सक्नुहुन्छ। धेरै गीत सङ्गीत पनि भएका छन्। अब चाहिँ फाइनल्ली हामी जाउँ।
एकदमै खुसी लागेको छ यति धेरै दर्शक श्रोताको माझमा चाहिँ हाम्रा आवाजहरू, हाम्रा भित्र लुकेका कुराहरू, पीडाहरू होइन, कति पीडा कति खुसीहरू चाहिँ सुनाउने अवसर दिनुभएको छ। विशेष त हाम्रो योजनाजी उहाँ अत्यन्तै बहुप्रतिभाशाली व्यक्तित्व, गीत सङ्गीतमा त्यतिकै र सूचना सञ्चार हरेक कलाकारलाई प्लेटफर्म दिएर विभिन्न ठाउँमा पुर्याउने आवाजलाई बुलन्द गराइराख्नु भएको छ योजनाजी र यो युनिटलाई नै चाहिँ म एकदमै भित्र हृदयदेखि हरितालिका तिज आउँदै गरेको नेपालीहरूको शुभकामनासहित हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
मेरो गीतहरूलाई हेरिदिनु होला, माया गरिदिनु होला। अब सब्सक्राइब गर्न मन लाग्यो भने यसो गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले मलाई चाहिँ अलिकति सहयोग हुन्छ भने किन मन खुम्च्याउनुहुन्छ, किन मन लोभी बनाउनुहुन्छ भन्दै माया गरिदिनु भएको छ, हौसला दिनुभएको छ।
पक्कै पनि।
Thank you so much.